गाइज रेडी है, ready to ride. So starting चाहिँ म यहाँ नयाँ बस्तीबाट सुरु गर्दैछु है। कपनबाट घरबाट निस्केर चाहिँ अहिले नयाँ बस्तीको एरिया हुँदै कोल्फुटार हुँदै निस्किने हो आज भक्तपुरको साइड। सो आजको राइड भ्लग हुँदैछ फ्रम काठमाडौँ टु दोलखा। अहिलेको 1 बज्दैछ, लगभग 12:45। बल्ल बल्ल छुट्टी पाएर बल्ल निस्किँदैछु है, अफिसमा ल्याङ ल्याङ परेर। सो हाफ छुट्टी, अब कतिखेर पुगिन्छ सिँगाटी त्यो चाहिँ थाहा छैन, तर सकेसम्म चाँडै पुगौँ भन्ने मेरो इच्छा, किनभने जति चाँडो डिस्टेन्स कभर गऱ्यो त्यति चाँडो पुगिन्छ नि त। सो त्यो क्रममा चाहिँ जो रेसियो, स्पिडको रेसियो सबै म्यानेज गरेर जानु पऱ्यो। बाटोको कन्डिसन कस्तो छ अहिले, अब म्याक्सिमम् त पिचै छ भन्ने सुनिरहेको छु है दोलखासम्म। 2 वर्ष भयो दोलखातिर नगएको। सो म चाहिँ अहिले काठमाडौँबाट दोलखा जाँदैछु। दोलखामा चाहिँ मामा घर हो मेरो। सो बाजे चाहिँ वडाध्यक्षमा उठ्दै हुनुहुन्छ। So we are supporting him. अनि गाइज अलिअलि इन्फर्मेसन कलेक्ट गरेको थिएँ मैले है, अस्ति मामाहरू गइसक्नु भएको छ अगाडि, 2 दिन अगाडि। सो पाँचखालमा खरीढुङ्गामा चाहिँ चेकिङ अलिकति टाइट छ भनेर, जस्तै हामी अब काठमाडौँबाट भक्तपुर, भक्तपुरबाट बनेपा, बनेपाबाट सुकुटे होइन, दोलखाबाट सुकुटे, त्यहाँबाट चाहिँ अनि बर्दिवासबाट माथि लाग्छौँ क्या। सो दोलखा जाने बाटो डिफ्रेन्ट छ, म भिडियोमा देखाइहाल्छु नि। सो फ्युल छैन, फ्युल चाँडो हाल्नुपर्ने छ पहिला कौशलटार गएर साझा पेट्रोल पम्पमा, अनि त्यसपछि अनि बल्ल रस राइड चाहिँ त्यहाँबाट सुरु हुन्छ है। अहिले त अब यो बाटो पनि यस्तो छ है, सो त्यही भएर हतार नगरौँ होला। हाइवे आएपछि चाहिँ यो एटलिस्ट स्पिड मेन्टेन गर्न सकिन्छ, बाटो नै ठिकै हुन्छ नि त। सो गाइज हामी अहिले साझा पेट्रोल पम्पमा ट्रिप पनि सेट भयो, 00 छ फुल ट्याङ्की। यहाँबाट बल्ल सुरु हुन्छ है जर्नी हाम्रो। सो गाइज भक्तपुरको ठिमै कटिसक्यो, अब राधे राधे पुग्दैछौँ हामी है। एभरेजमा 80-90 त बराबर त हान्नै पर्छ होला सायद, सकेसम्म शरीरको 3 घन्टादेखि 4 घन्टाको रेन्जमा पुग्नको लागि है। 11 बजेर 14 मिनट भयो, 4 घन्टामा चरीकोट पुग्न सक्यो भने राम्रै हुन्छ। एटलिस्ट बाटोमा काहीँ ल्याङ नहोस्, ट्राफिकले काहीँ नरोकोस् है। मेन त सल्लाहघारी उतापट्टि चेकिङ हुनसक्छ क्या। यस्ता यस्ता टर्न हान्छेमा कि आँखाहरू। सो यस्तो टर्निङहरू चाहिँ यहाँ साह्रै रिस्की हुन्छ है। सो गाइज यहाँबाट अब राइट लाग्यो भने चाहिँ नेपाल चोकतिर जान्छ होइन, सिन्धुली। हामी यताबाट जान्छौँ। यहाँबाट 0 किलो पाँचखाल होइन हुँदै चाहिँ अनि दोलालघाट आउँछ, अनि दोलालघाटबाट सट्ट लागिन्छ। आमामा केटालाई कर्नरिङ हान्ने ठाउँ चाहिँ बवाल रहेछ है। सो गाइस यो चाहिँ है धुलीखेलबाट साँगा आउने बाटोमा रहेछ। अब कतिजना त अब सुकुटे आइरहेको होला थाहा नै छ, थाहा नभएकोहरूलाई चाहिँ मिठो है। ठ्याक्क अलि धुलीखेलबाट तल आउने बाटोसम्म चाहिँ अलिक खत्तमै छ है, तर त्यसपछि चाहिँ मजा त मजा रहेछ यार। अगाडि छ चेकपोस्ट, खासै चेकिङ गरेको छ नि यहाँ, भनेपछि यहाँबाट सिग्नल पास छ। गाइज हामी चाहिँ दोलालघाट कटेर पनि अब सुकुटे आइपुग्न लागिसक्यौँ है। हामी यो भोटेकोसीको बाटो हिँड्दैछौँ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन है मलाई चाहिँ, गाइड गर्नु त हुन्थ्यो तर सिधै हो, दोलालघाटबाट सुकुटे आउने बाटो हो, सुकुटे नै होला यसको नाम पनि। रिक्सा त इसके भाइ साहब धेरै स्पिड पनि चलाएको छैन हौ मैले। एभरेजमा यत्तिकै हिँडेको हिँड्दै गर्दै भने त अनि कुन सानो पुगेर अलि ठाउँमा पाउनुपर्छ, टिक्दा पाउने हो। एभरेजमा 80-90 स्पिडमा जानुपर्छ पर आवर। अब यहाँ मात्र सम्म हो बाटो, ठ्याक्क खरीचर आएपछि त माथि उकालो उकालो हो। सो गाइस सुकुटे बिच पनि क्रस गरिँदैछ है। अब सुकुटे बिचबाट कति किलोमिटर पो छ हो उसको लागि खारीढुङ्गा, एकछिन त्यहाँ रेस्ट गर्नुपर्ने जस्तो लाग्छ मलाई सायद। 2.5 घन्टा 1.5 घन्टा मात्र भयो बाइक चलाएको। ए अब लस्करै गाडी नै गाडी छ, यहाँबाट सिधै गयो भने चाहिँ उता बाह्र बिसे आउँछ होइन, तातो पानी जाने बाटो। हामी हल्का अगाडि गएर त्यसपछि राइट टर्निङ हान्छु, खोला तर्छौँ। गाडी पनि यति धेरै छ कि के गर्नु। हेर्नु त्यही ब्ल्याङ्केट स्ल्याङ्केट सब छ यहाँ, माछा साछा पनि पाइन्छ अलिअलि। जाम भयो जाम भयो। सो यताबाट गयो नि तातो पानी, यताबाट गयो नि दोलखा है। यहाँबाट छुट्यौँ हामी। हामी पहिला यो बजार आउँदा त पुरा गाडीको हुटमा हुन्थ्यो बसाइ पर्ने। सो गाइस यो भोटेकोसी माथि मुडे कटेर पनि उसमा गएर चाहिँ बस्नु पर्ला जस्तो लागिरहेछ मलाई सायद। हतार छ क्या साथी होइन, 3 बज्ने बेला भइसक्यो, बाटो धेरै लामो छ। सो म्याक्सिमम् भिडियो चाहिँ राइडकै हुन्छ आज, सिनेरीहरू चाहिँ म नेक्स्ट टाइमको भ्लगमा निकाल्छु है त। सो गाइस let's go. म चाहिँ मुडे बजार पनि कटेर अहिले यो अब खरीढुङ्गातिर जाँदैछु है। स्पेसल्ली यो ठाउँ चाहिँ अलि हाई एल्टिट्युडमा पर्छ क्या, डाँडामा, सबैभन्दा टपको डाँडा हो यो। कति उकालो चढेर आएँ म त्यो खाडी चौर कटेपछि ननस्टप उकालो मात्र छ, बल्ल अलिकसम्म बाटो आयो। यो बाटो चाहिँ अब मेनली खरीढुङ्गा भन्ने बित्तिकै त्यो चक माइनिङको ठाउँ हो होइन। यहाँ क्रसरहरू पनि छ, तर अहिले चाहिँ क्रसरहरू लगभग सबै बन्द भइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, बिस्तारै हुस्सु पनि लागिसकेको छ होइन। चिसो त वाइल्ड चिसो छ है।
सो गाइज यहाँदेखि चाहिँ स्टार्ट हुन्छ जस्तो लाग्यो मलाई हाम्रो दोलखा जिल्ला। सो सिन्धुपाल्चोक कटेर हामी दोलखा प्रवेश गरिसक्यौँ जिल्ला। अब आधी घन्टादेखि 45 मिनटमा सायद उससम्म पुगिन्छ होला चरीकोट। सो गाइज अहिले चाहिँ हामी भन्दा नि म खरीढुङ्गा आइपुगिसक्यौँ। भिडियो हेर्दा हेर्दा तपाईँहरू पनि आइपुग्नु भयो खरीढुङ्गा काठमाडौँबाट। सो मलाई 2 घन्टा 2.5 घन्टा जति लाग्यो होला काठमाडौँदेखि यहाँसम्म आइपुग्नलाई। अनि जस यो ठाउँ चाहिँ एकदमै राम्रो छ भनौँ न, माइनिङ प्लेस हो है। अनि फेरि मेनली चाहिँ सुटिङको लागि युज हुन्थ्यो। अनि त्यसपछि तपाईँको चक इन्डस्ट्री भनिहालेँ मैले, अनि त्यो बाहेक डेटिङ है। सो let's see. So बाटो त्यहाँबाट हुँदै हामी त्यो डाँडा कटेर नेक्स्ट परको डाँडा पुग्छौँ, त्यो चाहिँ चरीकोट हो है। लगभग यहाँदेखि आधी घन्टा 45 मिनटको बाटो होला सायद। गाइज यो चाहिँ डे 2 भ्लग हो होइन, तर यो चाहिँ फेरि सेम भिडियोमै छ क्या, सेम भ्लगमै छ। किनभने हिजो बाटोमा आउँदा आउँदै एकदमै पानी पऱ्यो होइन, चरीकोट आइपुग्न आइपुग्न अगाडिदेखि पानी परेर भिडियो खिच्ने वातावरण नै अलि भएन। सो सरी फर that होइन। अहिले चाहिँ हामी यहाँ गाउँबाट घरमा भर्खर सामान पुऱ्याएर चाहिँ फेरि ब्याग बोकेर तल गाउँतिर जाँदैछौँ है। अब भोलि गाइज हामी डिटेल्स भन्ने भनेर लिएर आएको छ यो मानेमा। यो चाहिँ बल्ल भर्खर भर्खर कन्स्ट्रक्ट भइरहेको छ है। अनि ऊ त्यहाँ छ यसको नक्सा डिजाइन छिर्छ त। ल Subin Gurung, welcome to my blog.
Hello, हामी चाहिँ आज हामी ओराङ दोलखाको ओराङ उत्तरी भेग ओराङ भन्ने ठाउँमा छौँ। सो यो चाहिँ हाम्रो ओराङ गाविस हो। अनि यहाँ यो देखिरहेको गाउँ छ नि, देखिरहेको गाउँ चाहिँ हाम्रो ओराङको यार्सा हो। अनि त्यहाँभन्दा उताको बुलुङ र हाम्रो चाहिँ यो ओराङ दिएको। अनि हाम्रो यो बनिरहेको गुम्बा, हाम्रो ओराङ गाविसको बनिरहेको गुम्बा हो। यो चाहिँ हाम्रो यो गुम्बाको प्रोजेक्ट चाहिँ तपाईँको 22 त्यही हो, 22-23 लाखको हो है। लगभग अब 1 करोड एक त चलिसकेको छ। अलिकति अब हुन्छ नि डेकोरेसनहरू यताउता बाँकी नै छ। सो वेदरले गर्दा आज माथिबाट पानी पनि आइरहेको छैन, एउटा माथिबाट पानी आइरहेको छ।
गाइज माथि माथिबाट चाहिँ पानी आउँदैछ है। अब हामी तल तल चाँडो झरिसक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जाउँ।
यो कुरा चाहिँ जस मर्निङको टाइम या आफ्टरनुन भन्दा नाइटको इभिनिङको टाइममा भएको भए चाहिँ यो भ्यूहरू हुन्छ नि। यहाँ अगाडि चाहिँ हाम्रो गौरीशङ्कर हिमाल छ, डाइरेक्ट अहिले चाहिँ कुहिरोले छेकेको छ। यहाँ चाहिँ हाम्रो गौरीशङ्कर हिमाल छ है।
सो गाइज त्यो बादल पारी चाहिँ गौरीशङ्कर हिमाल हो है। सो यो रुट रोलवालिङ समथिङ के भन्थ्यो मैले ट्रेकिङको रुटै बिर्सेँ। यताबाट कहाँ पुग्छ अरे रोलवालिङ माथि?
अनि हाम्रो यो के अरे ठ्याक्क यो कुहिरो लागिरहेको देखिरहेको छ नि हामीले, त्यो डाँडाभन्दा ठ्याक्क त्यो अपोजिट पछाडि चाहिँ तपाईँको हाम्रो छेरोल पाताल, गौरीशङ्करको छेरोल पाताल भन्ने हाम्रो यहाँको हुन्छ नि, हरेक दाजुभाइहरू गएको छैन होला होइन, बाहिरको मान्छेहरू चाहिँ धेरै हरेक मान्छेले ट्रेक गरिरहेको छ क्या।
चोरपल ट्रेक।
यो कुरामा चाहिँ धेरै यस्तो इन्फर्मेसन चाहिँ राम्रोसँग थाहा भएको भनेको चाहिँ शेर्पा दाजुभाइ हुन्छ नि, माथि माथिको क्या, अनि ट्रेकिङ गरिराख्नेहरू यिनीहरूलाई चाहिँ इन्फर्मेसन छ। अब हाम्रो त गाउँकै हो, हामीलाई पनि जाँदाखेरि त्यहाँ धेरै टाइम लाग्दैन, हामी एक दिनमा पुग्न सक्छौँ। हाम्रो पनि जाने प्लानिङ छ, एक दिन अवश्य पुग्नेछौँ। त्यहाँ पुगेको बेला भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु।
ल सही हो। ल जाउँ न त है, टाइम पनि ढिलो भइसक्यो, पानी पर्दैछ माथिबाट। हामी फेरि लाग्छौँ तलतिर, हाम्रो सानो प्रोग्राम छ तल पनि।
अनि हामी हाम्रो अब जति पनि हुँदैछ भोलिको दिनको लागि यहाँ कस्तो तयारी अवस्थाहरू के भइरहेछ त्यो पनि आज हामी बुझ्नेछौँ। गएर अब तल गएर बुझ्छौँ। र सकेसम्म हामीले चाहिँ तल एमाले चाहिँ हाम्रो ठुला उठेको भएर हामी जिताउने प्रोसेसमै चालिरहेको हो, दिनरात नभनिकन बसिरहेको छौँ।
कहाँ मलाई निकालेको।
फाइनली गाइज है, आजको इलेक्सन सकिँदैछ, हेरौँ रिजल्ट के आउँछ।